नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आजको भिडियो अन्तर्गत रहेर सेयर किनबेच गर्ने हैन, आइपिओ पर्ने, आइपिओ बेच्ने, फेरि सेकेन्डरीबाट पनि किन्ने, फेरि सेकेन्डरीबाट पनि बेच्ने हैन, कति प्रफिट एन्ड लस भयो, कति के के भयो त्यो कसैलाई थाहा नहुन सक्छ अथवा थाहा हुँदैन। जसले कन्टिन्यू पोर्टफोलियो म्यानेजमेन्ट गर्दैन अथवा एक दुईवटा छुट्टिया पनि हुनसक्छ, त्यस्तो समस्याबाट धेरै साथीहरू ग्रसित हुनुहुन्छ। त्यसको लागि एउटा उपाय पनि छ हैन। तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गरेर त्यसमा मेरो सेयरमा भएका पार्टिकुलर्सहरू, त्यसै गरी टिएमएसमा भएका पार्टिकुलर्सहरूलाई जुदाउनु भयो भने तपाईको हिसाब किताब एक्ज्याक्ट निस्किन सक्छ। त्यसको भिडियो चाहिँ आज म बनाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई पुरा हेर्नुहोला र आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्नुहोला। हाम्रो भिडियोलाई मन पर्यो भने एउटा लाइक पनि गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र त्यसको लागि चाहिँ तपाईहरुले एउटा मेरो सेयरको आइडी पासवर्ड लिनुस्, टिएमएसको आइडी पासवर्ड लिनुस् र सेयर हब एप्लिकेसन डाउनलोड गर्नुस्। सेयर हब एप्लिकेसन फेला पार्नु भएन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट गएर पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। पहिला त्यसलाई डाउनलोड गर्नुस्। त्योभन्दा पहिला म तपाईहरुलाई पहिला सेयर हब एप्लिकेसन डाउनलोड गर्नको लागि त स्क्रिन सेयर गर्नु पर्यो। म मोबाइलको स्क्रिन सेयर गर्न चाहेँ। स्क्रिनमा म मोबाइलको स्क्रिनमा आएँ र मैले यहाँ प्ले स्टोर भनेर सर्च गरेँ भने प्ले स्टोर आउँछ। प्ले स्टोरमा जानुभयो भने तपाईहरुले यहाँ सामान्य सेयर हब डाउनलोड गरेर गरिदिनुहोस्। मेरो किन भन्दा पहिले डाउनलोड गरेको भएर ओपन देखायो। तपाईले त्यहाँ एउटा सेयर हब एप्लिकेसन डाउनलोड गरिदिनुहोस्। सेयर हब एप्लिकेसन डाउनलोड गरिसके पछाडि तपाईँ अब क्रोम ब्राउजरमा जानुहोस् हैन। क्रोम ब्राउजरमा गइसके पछाडि आफ्नो आइडीलाई लगइन गरिदिनुहोस्, आइडी पासवर्डलाई लगइन गरिदिनुहोस् हैन। आइडी पासवर्डलाई लगइन गरिदिनुहोस्। तपाईँ यताको उसमा हुनुहुन्छ यदि भनेदेखि तपाईँले चाहिँ यो डेस्कटप साइट लेखेको छ स्क्रिनमा, यो डेस्कटप साइटलाई चाहिँ मैले इनेबल थियो, म इनेबल गरेँ, फेरि इनेबल गर्छु। यसलाई चाहिँ राइट लगाइदिनुहोस्। यो डेस्कटप साइट कम्प्युटरबाट हुने कामहरू, यो कामहरू चाहिँ यहाँबाट हुन्छ हैन। अब सबै काम यहीँबाट हुने भयो। त्यसै गरी यहाँ तपाईँ अरू केही गर्नु पर्दैन। तपाईँ कहाँ जानुहोस् भन्दाखेरि यहाँ ट्रेड म्यानेजमेन्ट भनेर लेखेको छ हैन, यतापट्टि ट्रेड म्यानेजमेन्ट भनेर लेखेको छ, ट्रेड म्यानेजमेन्टभित्र जानुहोस्। त्यसै गरी हिस्टोरिक ट्रेड बुक भनेर लेखेको छ, हिस्टोरिक ट्रेड बुकभित्र जानुहोस्। त्यसै गरी यस्तो इन्टरफेस पाउनुहुन्छ। यस्तो इन्टरफेसमा तपाईँले माथिपट्टि पुरानो डेट, तपाईँले जो यो कारोबार जहिलेबाट गर्न थाल्नुभएको म अनुमानित डेट हालिदिनुहोस्। जस्तै मैले 2021 हालिदिएँ, यो टिएमएसमा 21तिरबाटै कारोबार भएको होला हैन। त्यसै गरी अर्को डेट छ यहाँ, तलपट्टि अर्को डेट रहेको छ यहाँ। यहाँ चाहिँ कुन डेट हाल्ने भनेर कन्फ्युज नहुनुहोस्, आयो अहिले आजसम्मको डेट हालिदिनुहोस् हैन। त्यसै गरी यसलाई के गरिदिनुहोस् त भन्दा यतापट्टि सर्च लेखेको छ हैन, यतापट्टि सर्च लेखेको छ, यसलाई सर्चमा क्लिक गरिदिनुहोस्। तल 10 लेखेको ठाउँमा अथवा यहाँ जानुभयो भने 10 लेखेको ठाउँमा तपाईँले यहाँ अल गरिदिनुहोस्। एकैछिन टाइम लाग्छ। र यही बेलामा यहाँ थ्री डटमा क्लिक गर्नुहोस् हैन। यो क्लाइन्ट नेमको साइडमा थ्री डट लेखेको छ, यो थ्री डटमा क्लिक गरिदिनुहोस्। तपाईँले यहाँ आजसम्म गरेका कारोबारहरू सो भइरहेको छ हैन। तपाईँले यहाँ के के कारोबार गर्नुभएको थियो यहाँबाट सबै देख्न मिल्छ, हेर्न मिल्छ। त्यसै गरी यहाँ थ्री डट लेखेको छ, कुनै बाई सेल अथवा ट्रेड क्वान्टिटी कतै गरेर त्यहाँ तीनवटा डट भएको ठाउँमा गएर क्लिक गरिदिनुहोस् र यहाँ कोलम भनेर आउँछ, यो कोलममा क्लिक गरिदिनु होला। यो कोलममा क्लिक गरिदिनु भयो भने यहाँ सबै राइट लागेको हुनु पर्यो। यहाँ ट्रेड डेट र टाइममा चाहिँ राइट लगाउनु भएन तपाईँहरूले। र अप्लाई गरिदिनुहोस्। अरू सबै राइट लगाएको हुनु पर्यो, डेट र टाइम चाहिँ राइट नलगाइदिनुहोस्। र यसो माथिपट्टि त डेट हाने माथिपट्टि लेखेको छ, त्यहाँ म यहाँ जुम गर्ने प्रयास गर्छु। एक्सपोर्ट टु एक्सेल भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यो एक्सपोर्ट टु एक्सेल भनेर क्लिक गरिदिनु होला। त्यसै गरी यो डाउनलोड हुन्छ हैन। यहाँमा क्लिक गरिदिनु भयो भने म स्क्रिनमा राम्रोसँग देखाउन चाहेँ। एक्सपोर्ट टु एक्सेलमा क्लिक गरिदिनु होला, राम्रोसँग क्लिक गरिदिनुहोस् र यसलाई डाउनलोड हुँदै गर्छ। फेरि तपाईँ मेरो सेयरमा जानुहोस् हैन, यहीँ गएर मेरो सेयर भनेर हान्नुभयो भने मेरो सेयर आउँछ।
मेरो सेयरमा आइडी पासवर्ड हाल्न लगइन गरिदिनुहोस्। त्यसै गरी यहाँ मोरमा जानुहोस्, मोर लेखेको छ अन्तिममा। त्यसै गरी यहाँ लेखेको छ दोस्रो नम्बरमा my transaction history भनेर लेखेको छ, my transaction हिस्ट्रीमा जानुहोस् र यहाँ बाई स्क्रिप्ट र बाई डेट छ, डेटमा जानुहोस् तपाईँ। र यहाँ डेटमा चाहिँ कहिले चाहिँ तपाईँले मेरो सेयर खोल्नुभएको थियो त्यो डेट, मोटामोटी डेट जहिले हाल्दा पनि हुन्छ। मैले 2021मा भन्न हाने होइन, 2000 जुन 1 भन्न हानेको छु। यसलाई डन गरेँ र यतापट्टि कहिलेसम्मको भनेको छ आजसम्मको, यो आजकै टाइममा चाहिँ अटोमेटिक भएको हुन्छ। यसलाई चाहिँ तपाईँले सर्च गरिदिनुहोस्। सर्च गर्नुभयो भने माथि थ्री डट छ, यो थ्री डटमा क्लिक गरिदिनुहोस् र थ्री तल लेखेको छ डाउनलोड पिडिएफ र डाउनलोड सिएसभी भनेको छ, डाउनलोड सिएसभी गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। यो डाउनलोड हुँदैछ होइन। त्यसै गरी अब तपाईँ फेरि पुनः सेयर हबमै जानुहोस्। भर्खर जुन डाउनलोड गर्नुभएको थियो तपाईँले सेयर हब भन्ने एप्लिकेसन, यसमा क्लिक गरिदिनुहोस्। सेयर हबमा जानुभयो भने यहाँ सेयर हब कसरी चलाउने त्यसको बारेमा पनि म आगामी दिनमा भिडियो बनाउँछु। तलपट्टि पोर्टफोलियो लेखेको छ सुरुमै होइन, यो पोर्टफोलियोमा क्लिक गरिदिनुहोस्। पोर्टफोलियो मुनमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। फेरि थ्री डटमै जानुहोस् र यहाँ लेखेको छ इम्पोर्ट स्टोक भनेर लेखेको छ, इम्पोर्ट स्टोकमा क्लिक गरिदिनुहोस्। यहाँ लेखेको छ मेरो सेयरबाट मात्रै लिने हो अथवा मेरो सेयर र टिएमएस दुवैबाट लिने हो अथवा थर्ड पार्टीबाट लिने हो भनेर सोधेको छ। हामीले मेरो सेयर र टिएमएसलाई क्लिक गर्छौँ। त्यसै गरी इम्पोर्ट फ्रम मेरो सेयर लेखेको छ होइन, यहाँ मेरो सेयरमा गएर क्लिक गरिदिनुहोस्। यहाँ मेरो सेयर यहाँ कम्प्लिट भइसकेको छ, ग्रिन सिग्नल देखायो होइन। अनि तलपट्टि इम्पोर्ट फ्रम टिएमएस भनेको छ, टिएमएसबाट ल्याएको चाहिँ यहाँ अपलोड गरिदिनु होला। यो ट्रेड बुक भन्ने चाहिँ इम्पोर्ट गरिदिनुहोस्। यहाँ अलिकति प्रचार देखाएको छ होइन, यो प्रचार चाहिँ कन्टिन्यू एपमा गरिदिनु होला र यसलाई कन्टिन्यू गरिदिनुहोस्। यसलाई कन्टिन्यू गरिदिनु भने यहाँ सबै सच्याउने भए सच्याइदिनु भनेर भनेको छ होइन, सबै मिलेको छ। यसरी हेर्न सक्नुभयो तपाईँहरूले, सबै यहाँ देखाएको छ, उताको सब डिटेलहरू यहाँ आइसकेको छ। यसलाई इम्पोर्ट गरिदिनुहोस्। अलिकति टाइम लिन्छ यो इम्पोर्टिङ हुनलाई चाहिँ, डेटहरू र स्क्रिप्ट म्याच हुनु पऱ्यो होइन, त्यसरी त्यहाँ त्यो अटोमेटिक मिलान भएको हुन्छ। यहाँ के हुन्छ त भन्दाखेरि टिएमएसबाट कारोबार भएको र मेरो सेयरबाट कारोबार भएको यहाँबाट चाहिँ ठ्याक्क मिलेको हुन्छ है त। यहाँ लेखेको छ स्टक सक्सेसफुल भनेर होइन। तपाईँले आज कुन कम्पनीमा कति घाटा खानुभयो, के खानुभयो सबै यहाँ देखाइदिएको छ होइन। घाटा खाएका कम्पनीहरू, फाइदा खाएका कम्पनीहरू, यो रेड भएको चाहिँ हेर्नुहुन्छ भने त्यो रेडमा देखाएको छ भने तपाईँसँग यो कम्पनी छैन होइन। त्यसै गरी माथि समरीमा लेखेको छ करेन्ट युनिट, यहाँ 0 युनिट छ, युनिट छैन, अहिले सबै बेचिसकेको छ। त्यसै गरी सोल्ड युनिट 11,294 किता बिक्री गरेको छ। 35,48,563 रुपियाँ लगानी गरेको थियो र करेन्ट भ्यालु 59,166 रुपियाँ र सोल्ड भ्यालु 37,78,530 रुपियाँ, डिभिडेन्ड 0, इस्टिमेट प्रफिट 2,88,000 इस्टिमेट प्रफिट भयो। त्यसै गरी टुडे लस भनेर 912 रुपियाँ देखाएको छ होइन। यसरी चाहिँ आफ्नो पोर्टफोलियोलाई तपाईँहरूले इम्पोर्ट गर्न सक्नुहुन्छ। यसबाट केही पनि डाटा तलमाथि भएन, ठ्याक्क ठ्याक्क आयो, मेरो सेयरबाट पनि आयो, टिएमएसबाट पनि आयो होइन। यसरी तपाईँहरूले पनि आफ्नो पोर्टफोलियोलाई टिएमएस र मेरो सेयरबाट थुतेर हेर्न सक्नुहुन्छ कति प्रफिट भएछ त भनेर है त। तपाईँहरूले पनि अनुसार गर्नुहोस्, जान्नु भएन भने मलाई कमेन्ट गर्नुहोस् अथवा मलाई मेसेज गर्नुहोस्, म तपाईँहरूलाई अलिकति तपाईँहरूले मलाई मेसेज गर्नुहोस् होइन। मेसेज गर्नुभयो भने मैले तपाईँहरूलाई हेल्प अवश्य गर्ने नै छु है त। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।